साथीले चाहिँ टिकटकमा हाल्ने कि केमा हाल्ने सुट गरेर। रियल घिउ हेर न, लिक्विड जेम बहुत महँगो छ यो घिउ, 70, 69, 70 रियालको यस्तो हुन्छ कि। अलिभ पिकलहरू छ यता, जमजम वाटर भइहाल्यो। हामी चाहिँ ठ्याक्कै चाहिँ माछा सेक्सन, किनभने यतातिर गिलो माछा छ कि अलिक फुटे फुटे जस्तो लागिरहेको छ कि है। अर्कै अलिक ठुल्ठुलो पिस लिनुपर्छ। यसमा चाहिँ काँडा हुँदैन अरे, खालि मासु मात्रै हुन्छ।
यो ल फेरि माछा
जम्मा यता पनि छ माछा। यो चाहिँ फ्रोजन हो, यसमा चाहिँ काँडाको नामो निशान हुँदैन।
यो कस्तो खाले माछा हो?
यो त अक्टोपस हो क्या, अक्टोपस काटेर राखेको यो मसल्स, यसलाई मसल्स भन्छ। अब हाम्रो गाउँघरमा त सिप्पी भन्छ, गाउँघरमा पाउँछ, यहाँ चाहिँ मसल्स भनेर बिक्छ। अब के गर्नु होइन। ल बाटो खर्च के लिने हो कि?
बाटो खर्च कस्तो बाटो खर्च?
बाटो खर्च बुझिहाल न, किनभने आज बनाउने होइन, टमाटर नलगे पनि हुन्थ्यो। अन्डा करीमा अस्ति टमाटर नहालेको पनि मिठै भएको थियो। मलाई फेरि तरकारीमा खोइ किन टमाटर हालेकै मन पर्दैन हो। सानैदेखि हाम्रो मम्मीलाई टमाटर हालेको तरकारी मन पर्थेन, अनि मलाई पनि मन पर्न छोड्यो टमाटर हालेको। मैले यदि खाना बनाएँ भने don't use टमाटर। हेर्नु न यहाँ कस्तो राम्रो काँक्रोमा चाकमा फुल, यो फुल अझै झरेकै छैन कि, यत्तिकै तोडेर ल्याइदिएँ यार। हेर्नु न कसम यार, साउदीको मान्छे कति हो के यस्तो कलिलो। टमाटर चाहिँ नलगाउँ जस्तो लागेको छ, किनभने म तरकारीमा हालेको टमाटर त्यति मन पर्दैन। अरू अस्ति भन्टा खाइसक्यौँ।
करेला कति महँगो छ माया।
करेला 14 रियाल 15 रियाल किलो छ। बोडी चाहिँ बोडी नकतेर छकटे छ। प्याज छ, मैले अस्ति लगेको छु, अस्ति 2 रियालमा लगेँ नि मैले प्याज, अहिले फेरि 3-4 रियाल पुगेछ।
अरू केही लाने हो?
अरू के
ग्लोभ्स त हाम्रै कम्पनीको पाउँदो रहेछ।
बाटो खर्च लिनु ल्याऊ।
बाटो खर्च कस्तो बाटो खर्च?
केही खानेकुरा खाने हो भने भन्न खोजेको।
के लिनु? केक लियो भने त ठुलो बाटो खर्च केक।
ठुलो केक त ठुलो होइन, यस्तो स्यान्डविचहरू खाए हुन्छ।